दुर्गन्धित फोहोर मानवहरूको असावधानीका कारण अत्यन्त शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत मेरो व्यक्तिगत आकलन हो। पहिलो मानसरोवर चिन्ताको विषय रहेको थियो र धेरै मानिसहरूले बागमती सरसफाइ अभियान भनेर। नमस्कार, म एचके धिताल खुल्ला चौर क्रिएसनबाट तपाईँहरूलाई आज म एउटा प्राकृतिक हिसाबले अत्यन्त मनोरम स्थलको बारेमा जानकारी गराउन लागिरहेको छु र तपाईँले यो भिडियो हेरिसकेपछि मेरो युट्युब च्यानल खुल्ला चौर क्रिएसनलाई सब्सक्राइब, सेयर, कमेन्ट गरेर सहयोग गर्नुहुन्छ भन्ने आश लिएको छु। बागमती सभ्यता नेपालको पुरानो सभ्यता हो र बागमती नदीमा अवस्थित पशुपतिनाथ नेपालको अत्यन्त महत्त्वपूर्ण धार्मिक क्षेत्र हो र पशुपतिनाथ नजिकै बागमती नदी रहेको छ। पशुपतिनाथ जस्तो पवित्र स्थल नजिकबाट बग्ने बागमती नदी चाहिँ अत्यन्त दुर्गन्धित फोहोर मानवहरूको असावधानीका कारण अत्यन्त दुर्गन्धित फोहोर भएर एउटा पवित्र स्थलको नजिकबाट बग्ने नदी चाहिँ फोहोर भएको कारण यो धेरै मानिसहरूलाई चिन्ताको विषय रहेको थियो र धेरै मानिसहरूले बागमती सरसफाइ अभियान भनेर सञ्चालन गर्नुभयो र हाम्रो पवित्र स्थललाई जोगाउनुपर्छ र विश्वमा चिनाउनुपर्छ भनेर चाहिँ विभिन्न प्रयासहरू गर्नुभयो र सोही अनुरूप चाहिँ बागमती नदीमा बग्ने फोहोर पानीलाई हिउँद याममा सफा सुग्घर बनाएर बगाउने उद्देश्यले यो धाप बाँधको निर्माण गरिएको हो। यो बागमती सभ्यता एकीकृत आयोजनाले नेपाल सरकारबाट प्राप्त करिब 81 करोडको लागतमा चाहिँ यो ताल निर्माण गरेको छ र यो मलाई लाग्छ सम्भवतः मानव निर्मित ताल अन्तर्गत फेवा ताल पनि मानव निर्मित ताल भयो र यसलाई चाहिँ अहिले के भन्ने गरिएको छ भने मिनी फेवा ताल भन्ने गरिएको छ र यसलाई मिनी फेवा तालको उपमा दिने गरिएको छ। मलाई लाग्छ मानव निर्मित ताल अन्तर्गत चाहिँ यो तेस्रो नम्बरमा पर्छ होला। यो चाहिँ मेरो खास आकलन होइन, मेरो व्यक्तिगत आकलन हो। पहिलो मानसरोवर के अरे पहिलो चाहिँ कुलेखानीको मार्खुमा रहेको कुलेखानी हाइड्रो पावरको ताल, दोस्रो फेवा ताल र यो चाहिँ तेस्रो चाहिँ मानव निर्मित ताल अन्तर्गत चाहिँ नेपालको ठुलो ताल अन्तर्गत पर्न सक्ने जस्तो लाग्छ मेरो आफ्नो विचारमा। र यो बायोडाइभर्सिटी प्राकृतिक हिसाबले अत्यन्त मनोरम ठाउँ रहेको छ र यो ताल सम्पन्न हुँदैछ, निर्माण हुँदैछ। यही अवस्थामा चाहिँ सामाजिक सञ्जालमा यो तालको बारेमा, यो बाँधको बारेमा अहिले व्यापक प्रचार प्रसार भइरहेको छ र यहाँ आन्तरिक हिसाबले पर्यटकहरू र स्कुलबाट विद्यार्थी भाइ बहिनीहरूलाई यो बायोडाइभर्सिटी र पानीको रिचार्ज कसरी हुन्छ र बागमती सभ्यता जोगाउनको निमित्त नेपाल सरकारले के के पहल गरेको छ भन्ने कुरा देखाउनको निमित्त यो ताल चाहिँ महत्त्वपूर्ण रूपमा रहेको छ। र यहाँ यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ र यहाँबाट चाहिँ नजिकै पर्यटकीय स्थान चिसापानी पर्छ र यहीँ विद्यार्थी भाइ बहिनीहरू शैक्षिक अवलोकन भ्रमण। हेलो हेलो गाइस, ठिक छ?
एकदमै राम्रो।
यो ताल कस्तो लाग्यो?
एकदमै
यो तालको बारेमा के थाहा छ तिमीहरूलाई?
यो चाहिँ आर्टिफिसियल हो।
यो आर्टिफिसियल हो। यो चाहिँ बागमती नदीलाई चाहिँ सफा बनाउने उद्देश्यले बनाइएको ताल हो है, बाँध हो है। ल, यो हिउँदयाममा यहाँको पानी बागमती नदीमा पुग्छ। पशुपतिनाथ थाहा छ? हो, ल धन्यवाद है। ल हेलो भन्नु, हेलो। ल, र प्राकृतिक र जैविक हिसाबले अत्यन्त महत्त्वपूर्ण यो स्थान रहेको छ। हस्, धन्यवाद।